मैले भाइको धेरैवटा भिडियोहरू पनि हेरेको छु होइन।
हजुर।
कुनै कुनै भिडियोमा भाइ पनि एकदमै आक्रोशित मुद्रामा देखिन्छ कि त्यो हर्क साम्पाङप्रतिको एउटा सम्मानले आएको त्यो आक्रोश हो कि के हो?
हजुर। हर्क सामान यस्तो छ यो कुरा भनेको हामी भनेको बौद्धिक व्यक्ति हो, हामी भनेको शिक्षित व्यक्ति हो। भएको कारणले अध्ययन गर्दै जाँदाखेरि सबै मान्छेहरूले चाहिँ लोभ देखाउने क्या, लोभ देखाउने तर बोल्ने एउटा गर्ने अर्को। सबैले त्यसै गरे। हेर्नु त प्रचण्डले 17,000जना जनता मर्यो, हुनु चाहिँ के भयो, के गर्न खोजिएको थियो, के गरेर के चाहिँ गर्छ भन्ने कुरा हो क्या। अनि यो चाहिँ सबै भ्रम मात्र हो। मलाई त्यति बेला चाहिँ किन चाहिँ मलाई यस विषयमा चाहिँ आक्रोशित हुन्छु भने हर्क साम्पाङले बोलेको त गरे नि, कति टाढाबाट लिएर पानी त खुवाए नि होइन, अरूले त त्यो गरे नि। तपाईँको रेल ल्याउँछु नेपालमा, घर घरमा रेल ल्याउँछु, केपी ओलीले बोलेको त छँदैछ, स्विजरल्यान्ड बनाउँछु भनेको प्रचण्डजीले बोलेको त छँदैछ, स्विजरल्यान्ड खोइ बनेन भने किन झुकाउने, किन ढाँट्ने, किन धोका दिने होइन। त्यही छ अहिले पनि। जुन चाहिँ यसमा आक्रोशित हुने कुरा चाहिँ के हो भने विद्यार्थी भाइ बहिनीहरू मरेको रगतमाथि टेकेर मान्छेले आफ्नो स्वार्थको लागि लडिरहेको देखेको कारणले मलाई चाहिँ एकदमै रगत उम्लिन्छ बेला बेला। त्यो नानीहरूको रगत नै उम्लिएको जस्तो लाग्छ मलाई, दुःख लाग्छ कि निन्द्रा पनि लाग्दैन सम्झिँदाखेरि। हेर्नु त त्यो मरे सक्यो क्या। त्यही भएर म एउटा कुरा चाहिँ बोल्न चाहन्छु, के चाहिँ बोल्न चाहन्छु भने नानी बाबुहरूलाई आफ्नो बाबुआमाले राम्रो शिक्षा दिनु होला, कहिले हुलमुलमा नजाओस् क्या। हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्ने एउटा उखान छ के। त्यसै कारणले कहिले पनि अर्काको लैलैमा नानी बाबुहरू नबढोस् भन्न चाहन्छु म। के नै अर्थ भयो त, त्यत्रो मरे बाबुआमा अहिले पीडित हेर्नु त रोइरहेको छ, उपलब्धि चाहिँ के भयो त? त्यत्रो वर्ष स्याहारेर हेर्नु त 10सम्म पढाउनु लागि कति अहिले गाह्रो छ। अहिले भनेको शिक्षा महँगो छ, स्वास्थ्य महँगो छ, त्यत्रो खर्च गरेर पढाएको नानी प्याट्टै मरेपछि बुझ्नु न, त्यो माथि यिनीहरूले के परे रैलो खेलिरहेछ क्या। ए सबै देखाउने त्यो बोल्ने त्यो नाटकी मात्रै कुराहरू हो, तर वास्तविकतामा हेर्दा पनि यिनीहरूमा स्वार्थ छ कि निस्वार्थ हुनुपर्छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।